खरसाङमा स्वतन्त्रता सेनानी, गाँधीवादी कार्यकर्ता तथा समाज सुधारक सावित्री देवी उर्फ हेलेन लेप्चाको सालिग खरसाङको शेर्पा बस्ती स्थित सावित्री देवी पथ परिसरमा हिज भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाको बाहुलीबाट अनावरण गरियो। उक्त सालिग दार्जीलिङका सांसद राजु विष्टको सहयोगमा निर्माण गरिएको थियो भने यस सालिगलाई मूर्तिकार कृपेन्द्र गुरुङले बनाएको हो। उक्त सालिग निर्माणको लागि खरसाङ शेर्पा बुद्धिस्ट एसोसिएसन र सालिग निर्माण समिति खरसाङको पहलमा गरिएको हो। सालिग अनावरण विषयमा पत्रकारहरूसित कुराकानी गर्दै भाजपा दार्जीलिङ जिल्ला अध्यक्ष सञ्जीव लामा र सालिग निर्माण समितिको सचिव नर्बु लामाले विस्तृत रूपमा जानकारी गराएका छन्।
स्वतन्त्र सेनानी हेलेन लेप्चा की जय। स्वतन्त्र सेनानी हेलेन लेप्चा की जय। स्वतन्त्र सेनानी हेलेन लेप्चा की जय।
आज हामी यहाँ खरसाङ शेर्पा बस्तीमा उपस्थित छौँ। विशेष गरी स्वतन्त्र सेनानी हेलेन लेप्चाको यो मूर्ति जो तपाईँहरू देख्नु भइरहेको छ, यो हाम्रा जनप्रिय सांसद राजु विष्टको सहयोगमा यहाँ आज निर्माण गरेर यसको अनावरण गरियो। तथापि सांसद महोदयको व्यस्तताको कारणले गर्दा उहाँ आउन सक्नु भएन र केही दिन पश्चात उहाँको अलिकति समय भए पश्चात यहाँ एउटा ठुलो कार्यक्रम गर्ने हामीले योजना बनाएका छौँ र यो उहाँको मूर्ति बनाउनुमा यहाँको खरसाङ शेर्पा बुद्धिस्ट एसोसिएसनको ठुलो सहयोग छ। उहाँहरूकै प्रयासमा यो सम्पन्न भएको हो र भारत स्वतन्त्र आन्दोलनदेखिको अहिलेसम्म हेर्दाखेरि भारतवर्ष स्वतन्त्र गर्नमा हाम्रा हेलेन लेप्चा जस्ता एउटा स्वतन्त्र सेनानीहरूले पनि ठुलो योगदान दिएको हामी पाउँछौँ। राष्ट्रपिता महात्मा गान्धीको खादी स्वदेशी आन्दोलनबाट प्रेरित हेलेन लेप्चा गान्धीजीद्वारा सावित्री देवी नामले सम्मानित उहाँ आज हामीबीच नरहे तापनि उहाँले देश स्वतन्त्र निम्ति चुकाएको जुन योगदान थियो, जुन बलिदान थियो, देश निर्माणको निम्ति, देश स्वतन्त्रको निम्ति जुन योगदान दिनुभएको थियो, त्यो आज हाम्रो निम्ति, हाम्रो समाजको निम्ति, सम्पूर्ण भारतवर्षको निम्ति सम्मानको बात हो, एउटा प्रेरणाको बात हो। र भन्छौँ नारी धरती हो, नारी सृष्टिकर्ता हो र नारी आज हेलेन लेप्चा, सावित्री देवी हाम्रो नारीहरूबीच एउटा प्रेरणा बनेर उभिएकी छिन्। समाजमा नारीहरूको समाज निर्माणको निम्ति एउटा नारीहरूले पनि बहुमूल्य योगदान दिन सक्छन् भन्ने एउटा ठुलो प्रेरणाको रूपमा यहाँ उभिएका छिन्। र हामी भाजपाको पक्षबाट, सांसद महोदयको पक्षबाट सम्पूर्ण दार्जिलिङका क्षेत्रवासीहरूलाई पनि आह्वान गर्छौँ। भारतीय जनता पार्टीले, सांसद महोदयले र केन्द्र सरकारले लगातार हाम्रा नारी हस्तीहरूमाथि यसरी नारीहरूलाई सम्मानित गर्न अथवा नारी सशक्तिकरणमाथि आगामी दिनमा यस्ता थुप्रा कार्यक्रमहरू गर्नेछौँ र हामी सम्पूर्ण हाम्रो नारी जगतका नारी हस्तीहरूलाई, दिदीबहिनी, हाम्रा चेलीहरूलाई पनि आग्रह गर्छौँ कि हेलेन लेप्चाबाट हामी प्रेरित हौँ। हाम्रो समाजप्रति हाम्रो दायित्व के हो है, राजनीति एउटा ठाउँमा छ, तर एउटा सामाजिक प्राणी भएको नाताले हाम्रो दायित्व, हाम्रो कर्तव्य के हो भन्ने कुरो हामीले, हाम्रो नारीहरूले, हाम्रो समाजले हेलेन लेप्चाबाट पनि प्रेरणा लिनुपर्छ भन्ने म यहाँबाट सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, जति पनि हाम्रा गोर्खा विभूतिहरू छन् जसले देशको निम्ति, समाजको निम्ति यस्ता आफ्नो योगदान दिएका छन्, भिन्न भिन्न क्षेत्रमा ठुला ठुला योगदानहरू दिएका छन्, उहाँहरूको पनि आगामी दिनमा, आउने दिनहरूमा हामी यस्ता शालिगहरू निर्माण गर्ने हाम्रो योजना छ, ताकि हाम्रो आउने भावी पिँढीले पनि हाम्रो इतिहास भुल्न हुँदैन, हाम्रो विभूतिहरूलाई भुल्न हुँदैन भन्ने हाम्रो मूल उद्देश्य हो। र हामी प्रयास गर्छौँ हाम्रो इतिहास जिउँदो रहनुपर्छ। यो इतिहासलाई, हाम्रो गौरवपूर्ण यो इतिहासहरूलाई हाम्रो नानीहरूले, हाम्रो भावी पिँढीले पनि याद राख्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
आज यो जुन चाहिँ अब हेलेन बोजू, हाम्रो सावित्री देवी हेलेन बोजू, उहाँ हाम्रो स्वतन्त्र सेनानी हुनुहुन्छ। उहाँले हाम्रो विशेष गरी खरसाङ क्षेत्रको शेर्पाहरूको निमित्त उहाँको जुन हामीलाई then छ, उहाँ हामी शेर्पाहरूले कहिले भुल्ने छैनौँ। कारण उहाँले आज यो शेर्पा बस्ती बसाउनुमा पनि उहाँकै हात थियो एक समय। र उहाँलाई याद गरेर उहाँले हामीलाई जुन एउटा हामीलाई अब शेर्पा कम्युनिटी समस्त शेर्पा जातिलाई नै हामीलाई उद्धार गरेर यहाँ हामीलाई शेर्पा गाउँमै बसालिदिनु भएको छ। र त्यस्तै प्रकारले अझ थुप्रै थुप्रै कामहरूमा उहाँले हामीलाई शेर्पा समाजलाई हामीलाई सेवा गर्नुभएको छ। र उहाँलाई आज यो उहाँको स्मृतिमा उहाँलाई हाम्रो समर्पण माने हाम्रो जुन चाहिँ छ त्यसको लागि चाहिँ हामी श्री राजु विष्टज्यू जुन चाहिँ फाउन्डेसन ए सरी सूर्य फाउन्डेसनको उहाँ फाउन्डर हुनुहुन्छ, माने यो हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ होइन। उहाँलाई हामी शेर्पा समाजको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। किनभने उहाँको जुन चाहिँ योगदान छ, उहाँले जुन चाहिँ हामीलाई सहयोग गर्नुभयो होइन, उहाँ सूर्य फाउन्डेसनको सहयोग जुन चाहिँ हामीले पायौँ, त्यो सहयोगले नै हामी आज यो आज हाम्रो स्वतन्त्र सेनानी श्री हेलेन बोजूको हामीले आज यहाँ यो शालिग लगाउन सक्यौँ आज होइन। र त्यसले गर्दाखेरि राजु विष्टज्यूलाई हाम्रो शेर्पा समाजको तर्फबाट हामी धेरै धेरै